पथरी शनिश्चरे नगरपालिकाको रोजगार सेवा केन्द्रद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सिनियर तर्फ रेडस्टार माध्यमिक विद्यालय र जुनियरतर्फ पूर्व क्षितिज एकेडेमी प्रथम। मोरङको पथरी शनिश्चरे नगरपालिकाको रोजगार सेवा केन्द्रको आयोजनामा बाल श्रममुक्त चेतनामूलक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। आज मंगलबार भुपु सैनिक अंग्रेजी माध्यमिक विद्यालयको सभाहलमा आयोजित उक्त प्रतियोगितामा सिनियर तर्फबाट रेडस्टार माध्यमिक विद्यालयका कक्षा 10 मा अध्ययनरत आराध्य खड्काले प्रथम स्थान हासिल गरेका हुन्। बाल श्रम गर्नु अपराध हो र मौन बस्नु पनि सह अपराध हो भन्ने शीर्षकमा उनले आफ्नो वक्तृत्व कला प्रस्तुत गरेका थिए। यसैगरी सोही प्रतियोगितामा वाल्मिकी मेमोरियल माध्यमिक विद्यालयकी छात्र मिस्मिका ढकाल दोस्रो भइन् भने तेस्रो स्थान चन्द्र किराँतेश्वर माविकी छात्रा सिम्रन लिम्बुले हासिल गरिन्। सोही प्रतियोगिताको सान्त्वना पुरस्कार भने सुनाखरी माविकी छात्रा अनुषा सोनामले हासिल गरिन्। बालबालिकालाई काम होइन सपना देख्न दिऊं भन्ने मूल शीर्षकमा जुनियरतर्फ पूर्व क्षितिज एकाडेमीका सम्राट भण्डारी प्रथम, जुनतारा बोर्डिङ स्कुलकी अस्मी कला मण्डल दोस्रो, चन्द्र किराँतेश्वर माविकै छात्रा दीपशिखा तामाङ तेस्रो र सान्त्वना सनराइज बोर्डिङ स्कुलकी दीपिका बास्तोला घोषित भइन्। नगरभित्रका 24वटा विद्यालयका 42 बढी छात्र छात्राहरूले उक्त प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगिताका प्रथमले 8,000, द्वितीय स्थान हासिल गर्नेले 5,000, तृतीयले 2,000 र सान्त्वना स्थान हासिल गर्नेले नगद 1,000 सहित ट्रफी तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। विजयी छात्र छात्राहरूलाई आगामी शुक्रबार नगरपालिकाको सभाहलमा एक कार्यक्रमका बीच पुरस्कृत गरिने रोजगार सेवा केन्द्रका अधिकृत हिमाल राईले बताउनुभयो। उक्त अवसरमा प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका छात्र छात्राहरूलाई पथरी शनिश्चरे नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नवीन खुलाल बुढाथोकीले बधाई सहित स्टेसनरी सामग्री प्रदान गर्दै पुरस्कृत गर्नुभएको थियो।
विद्यार्थी हो। उनीहरूलाई बालश्रम होइन, शिक्षा चाहिन्छ। बालश्रम गर्नु अपराध हो र मौन बस्नु पनि सह अपराध हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, निष्पक्ष निर्णय गर्न कपी कलम र मनमा न्यायको तराजु लिएर उपस्थित हुनुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गका साथै प्रतिस्पर्धी तथा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म रेडस्टार माध्यमिक विद्यालयमा अध्ययनरत छात्र आराध्य खड्काको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। पथरी शनिश्चरे नगरपालिका रोजगार शाखाद्वारा आयोजना गरेको विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको वक्तृत्वको शीर्षक रहेको छ बालश्रम गर्नु अपराध हो र मौन बस्नु पनि सह अपराध हो। यसै शीर्षकमा म मेरा केही भनाइहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। सर्वप्रथम म शीर्षकलाई प्रश्न पार्न चाहन्छु। उमेरले 18 वर्ष नटेकेका, शरीर र व्यवहारले अपरिपक्व तर भविष्यको कल्पनामा रमाउने समूहलाई बालबालिका भनिन्छ। बालश्रम भन्नाले बालबालिकाहरूलाई पढ्ने लेख्ने उमेरमा बाध्य मजदुरी गर्न बाध्य बनाउनु हो। त्यसै गरी अपराध भन्नाले बालबालिकाहरूलाई पढ्ने लेख्ने उमेरमा नैतिकता र मानव दृष्टिकोणका हिसाबले गलत कार्य गर्नु हो। त्यसै गरी मौन भन्नाले कुनै पनि व्यक्तिले कुनै निश्चित समयसम्म केही पनि नबोलिकन बस्ने अवस्थालाई बुझाउँछ। जब हामी कुनै गलत कार्य गर्छौँ तर केही गर्दैनौँ, जस्तै न त विरोध गर्छौँ न त सहयोग माग्छौँ, तब त्यो हाम्रो मौनता नै ठुलो अपराध बन्दछ। म पनि घरमा आमा बुवाले अप्ठ्यारो पर्दा काममा सघाउँछु, दिदीले नभएको बेला भाँडाकुँडा माझ्न सघाउँछु, तर त्यो बालश्रम होइन। किनकि बालश्रम त मेरो पढ्ने लेख्ने उमेरमा मेरो शिक्षालाई बाधा पार्ने गरी जोखिमपूर्ण कार्यमा संलग्न गराएर मेरो भविष्य अन्धकारमा पार्नु हो। सभाध्यक्ष महोदय, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालमा करिब 98,69,583 बालबालिका छन्। तीमध्ये करिब 11 लाख बालबालिकाहरू बालश्रममा संलग्न भएका छन्। 2,22,493 बालबालिकाहरू जोखिमपूर्ण कार्यमा संलग्न छन्, जसले गर्दा उनीहरूको भविष्य, शिक्षा र स्वास्थ्य जोखिममा परेको पाइन्छ। बालश्रमका प्रमुख क्षेत्रहरूमा कृषि, घरेलु व्यापार, खुद्रा व्यापार, निर्माण कार्यहरू, होटल व्यवसाय, इँटा भट्टामा काम गर्नु आदि रहेका छन्। जातीय विभाजन अनुसार सबैभन्दा बढी दलित समुदायका बालबालिकाहरू बालश्रममा संलग्न भएका छन्। करिब 19.4% दलित बालबालिकाहरू बालश्रममा संलग्न हुन बाध्य भएका छन्। तर यी तथ्याङ्कहरूभन्दा पर म तपाईँलाई आशिषको कथा सुनाउन चाहन्छु। आशिष 11 वर्षको सानो बालक, उसको काम गरी मासिक 1500 कमाउन थाल्यो। आशिषको सपना ठुलो भएर शिक्षक बन्नु थियो, तर दिनौँको थकाइले गर्दा उसको सपना धमिलो बन्दै गयो। सभाध्यक्ष महोदय, आशिष जस्ता हजारौँ बालबालिका हाम्रै वरिपरि छन्, तर हामी के गर्छौँ? कहिले बिचरो भन्छौँ त कहिले कसको के लाग्छ भनेर मौन बस्छौँ, तर सहयोग गर्दैनौँ। यस्तो अवस्थामा सहयोग नगरिकन मौन बस्नु भनेको त मानवता गुमाउनु होइन र? यदि हामीले आशिष जस्ता हजारौँ बालबालिकाहरूलाई सहयोग नगरी मौन बस्नु भनेको हाम्रो भोलिको देशको एक भविष्यको कर्णधार र विकासको पूर्वाधार मर्नु हो। बालश्रमका प्रमुख कारणहरूमा आर्थिक पुँजीको अभाव, शिक्षामा पहुँचको कमी, पारिवारिक वातावरण र परिवारले व्यवस्था गर्नु हो। बालश्रम नेपालको श्रम ऐन 2074 अनुसार प्रतिबन्धित छ, तर यो व्यवहारमा अझै पनि अन्त्य हुन सकेको छैन। त्यसैले बालश्रम जस्तो ठुलो अपराधको न्यूनीकरण तथा नियन्त्रण गर्नका लागि हामीले विद्यालयमा आकर्षक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, निःशुल्क र गुणस्तरीय शिक्षाको विकास गर्नुपर्छ, कार्यक्षेत्रमा कार्यरत बालबालिकाहरूलाई विद्यालय फिर्ता ल्याउने काम गर्नुपर्छ र बालश्रमको रोजगारदातालाई कडा कानुनी कारवाही गर्नुपर्छ। नदीको धाराले ढुङ्गालाई बगाउँछ, बोल्ने आवाजले परिवर्तन ल्याउँछ। यही अभिप्रायले भने चाहिँ जसरी नदीको धाराले ढुङ्गालाई समेत बगाएर लैजान सक्छ, त्यसरी नै बालश्रम विरुद्ध हामीले उठाएको सानसानो आवाजले ठुलो परिवर्तन ल्याउन सक्छ। यदि हामी डराएनौँ, मौन बसेनौँ र बालश्रम विरुद्ध हरेक घटनामा आवाज उठायो भने त्यो आवाज क्रान्तिको एक शक्तिशाली माध्यम बन्न सक्छ। सानसाना आवाजहरू ठुला लहरमा परिवर्तन हुन सक्छ, जसले आशिष जस्ता हजारौँ बालबालिकाहरूलाई श्रम होइन शिक्षा दिलाउन सक्छ। अर्थात् बोल्नु परिवर्तनको सुरुवात हो, मौन बस्नु अपराधलाई प्रश्रय गर्नु हो। मौनताले अपराधलाई प्रश्रय दिन्छ। अपराध देखेर पनि मौन बस्नु भनेको आफू स्वयं नै अपराधी बन्नु हो। अपराध देखेर पनि मौन बस्नु भनेको अपराधी बन्नु हो र बालश्रम गराउनेहरूको विरुद्ध आवाज नउठाउनु भनेको आफू अपराध गर्नेको मतियार बन्नु हो। यसर्थ बालश्रम जस्ता घटनाहरूको विरुद्ध आवाज उठाउँ, सकिएन भने पनि मौन नबसौँ। कानुनी उपचारमा जान नसके सामाजिक सञ्जालमा ल्याइदिनुहोस्। यसले पनि सम्बन्धित निकायहरूको ध्यान केन्द्रित गर्छ र बालश्रम रोक्न मद्दत गर्छ। अन्त्यमा म तपाईँहरूलाई एक आग्रह गर्न चाहन्छु, बालश्रम हेर्नुहोस् तर मौन नबस्नुहोस्, खबर गर्नुहोस्, रोक्नुहोस्, किनकि तपाईँको एक कदमले कसैको जीवन बदल्न सक्छ र त्यो जीवन राष्ट्र निर्माणको एक आधार बन्न सक्छ। धन्यवाद।
व्यस्त ध्वस्त कोहली लाग्दो राजाको भगारी सुन्दर शान्त समृद्ध नेपाल हो। यो प्रश्नको उत्तर हामी सबैमा प्रत्यक्ष मार्फत छ, तर यसको कार्यान्वयन चाहिँ कहिलेदेखि हुन्छ त? हाम्रो देश नेपालमा न्याय दिने न्यायपालिका छ, कानुन बनाउने व्यवस्थापिका छ र